छ। यो पडकास्टमा हामी लोकसेवा तयारी सम्बन्धी विभिन्न सामग्रीहरू, परीक्षा तयारी गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रस्तुत गर्नेछौँ। खास गरी लोकसेवाका विषयगत प्रश्नोत्तर प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आशा छ लोकसेवा तयारी गर्ने परीक्षार्थीहरूका लागि अति उपयोगी हुनेछ। यो एआई प्रविधिबाट जेनेरेट गरिएको आवाज हो। कतिपय नेपाली शब्दहरूको उच्चारणमा त्रुटि हुन सक्छ। आगामी दिनमा थप अपडेट हुने अपेक्षा गर्दै अहिलेका लागि क्षमा प्रार्थी छौँ। जीवन उपयोगी भिडियो सामग्री तथा समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यो दोस्रो श्रृङ्खला हो। आजको पडकास्टमा हामी लोकसेवा तयारी कसरी गर्ने भन्ने बारेमा विज्ञहरूका सुझावका आधारमा लोकसेवा परीक्षार्थीका लागि उपयोगी सुझावहरू प्रस्तुत गर्नेछौँ। हाम्रो प्रयास कस्तो लागेको छ कमेन्ट गर्नुहोला। लागौं आजको विषयतर्फ। लोकसेवा तयारी कसरी गर्ने, लोकसेवा परीक्षार्थीका लागि उपयोगी सुझावहरू। लोकसेवा आयोगको तयारी एक गहन र योजनाबद्ध प्रक्रिया हो जसले तपाईको धैर्य, ज्ञान र सकारात्मक सोचलाई परीक्षणमा राख्छ। सफलता हासिल गर्न सुरुवातमा स्पष्ट उद्देश्य तय गर्नु अति आवश्यक हुन्छ। आफ्नो पाठ्यक्रमलाई राम्ररी अध्ययन गरी मुख्य बुँदाहरूलाई चिन्ह लगाउनुहोस्। समयको प्रभावकारी व्यवस्थापन तयारीको मेरुदण्ड हो। कठिन विषयवस्तु र कमजोर क्षेत्रहरूलाई पहिचान गरेर त्यसमा समय छुट्याउनुहोस्। तपाईको अध्ययनलाई व्यवस्थित बनाउन दैनिक र साप्ताहिक योजना तयार गर्नुहोस्। यसले तपाईलाई सही दिशामा अगाडि बढ्न र पाठ्यक्रम समयमै पूरा गर्न सहयोग गर्दछ। नियमित रूपमा पुराना प्रश्नपत्रहरू र मार्क टेस्ट हल गर्नु जरुरी छ। यसले तपाईको तयारीको स्तर मापन गर्न र परीक्षा दिने क्षमतामा सुधार ल्याउन मद्दत गर्छ। सकारात्मक ऊर्जा भनेको परीक्षामा सफलता दिलाउने एक महत्त्वपूर्ण पक्ष हो। सकारात्मक सोचले तपाईलाई हरेक चुनौती सामना गर्न तयार पार्छ। मानसिक तनावबाट बच्नका लागि नियमित ध्यान, योग वा व्यायाम गर्नुहोस्। यसले एकाग्रता र स्मरण शक्तिमा सुधार ल्याउँछ। स्वस्थ जीवनशैलीले तपाईलाई शारीरिक र मानसिक रूपमा तयारी गर्न सशक्त बनाउँछ। सकारात्मक ऊर्जाको अर्को महत्त्वपूर्ण स्रोत भनेको प्रेरणादायी व्यक्तित्वहरूको जीवनी अध्ययन र सफलताको कहानी सुन्नु हो। यसले तपाईलाई कठिन समयमा पनि हार नमान्न प्रेरित गर्छ। साथीभाइ वा समूहसँग अध्ययन गर्नु पनि ज्ञान आदान प्रदान गर्न उपयोगी हुन्छ। अन्ततः निरन्तर अभ्यास, आत्मविश्वास र धैर्यले सफलता सुनिश्चित गर्छ। असफलतासँग निराश नभई प्रत्येक प्रयासलाई नयाँ अवसरका रूपमा लिनुहोस्। यसरी योजनाबद्ध तयारी र सकारात्मक सोचको सहायताले लोकसेवा परीक्षा पास गर्न सकिन्छ। लोकसेवा आयोगको तयारी गर्न प्रभावकारी रणनीति अपनाउनु आवश्यक छ। यहाँ तपाईलाई लोकसेवा परीक्षाको तयारीका लागि उपयोगी सुझावहरू बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1। पाठ्यक्रम अध्ययन गर्नुहोस्। पाठ्यक्रम सिलेबस राम्ररी बुझ्नुहोस्। कुन विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो त्यसमा प्राथमिकता दिनुहोस्। पाठ्यक्रमको प्रत्येक खण्डको स्पष्ट समझ बनाउनुहोस्। अध्ययन सामग्रीको छनौट प्रमाणिक पुस्तकहरू, गाइडहरू र नोटहरू उपयोग गर्नुहोस्। पुराना प्रश्नपत्रहरू, पास्ट पेपर्स र मोडेल सेटहरू अध्ययन गर्नुहोस्। दैनिक समाचार पत्र, मासिक पत्रिका र सरकारी वेबसाइटहरूबाट हालका घटना, करेन्ट अफेयर्सको जानकारी राख्नुहोस्। समय व्यवस्थापन। दैनिक अध्ययनको समय निर्धारण गर्नुहोस्। कठिन विषयहरूलाई बढी समय दिनुहोस् र सजिला विषयलाई पुनरावलोकनका लागि उपयोग गर्नुहोस्। हरेक दिन निश्चित समयमा अभ्यास, प्रश्न हल गर्नुहोस्। 4। अभ्यास र परीक्षण। पुराना प्रश्नपत्रको अभ्यास गर्नुहोस्। अनलाइन वा अफलाइन मक टेस्ट दिनुहोस्। आफ्नो कमजोरीका क्षेत्रहरू पहिचान गरेर सुधारमा ध्यान दिनुहोस्। 5। लेखन अभ्यास। वर्णनात्मक उत्तर लेख्नको लागि अभ्यास गर्नुहोस्। प्रष्ट र सटीक उत्तर दिने शैली विकसित गर्नुहोस्। नेपाली भाषा, अंग्रेजी र अरू विषयमा राम्रो लेखन क्षमताको विकास गर्नुहोस्। 6। स्वास्थ्य र मानसिक तयारी। राम्रो निद्रा, उचित आहार र नियमित व्यायामलाई प्राथमिकता दिनुहोस्। मानसिक दबावबाट टाढा रहन ध्यान दिनुहोस्। ध्यान, मेडिटेसन वा योगको अभ्यासले एकाग्रता बढाउन मद्दत गर्छ। 7। समूहमा अध्ययन। मित्र वा समूहसँग तयारी गर्दा ज्ञान आदान प्रदान हुन्छ।
कठिन विषयवस्तुमा छलफल गर्न सहज हुन्छ। 8. सरकारी नीतिहरू र योजनाहरू। नेपाल सरकारका नीतिहरू, वर्तमान योजना र बजेटका बारेमा जानकारी राख्नुहोस्। संविधान, ऐन, नियम र सामाजिक आर्थिक अवस्थाको अध्ययन गर्नुहोस्। क. सकारात्मक सोच। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। लक्ष्यप्रति दृढ रहन प्रेरित गर्नुहोस्। असफलता भए पनि निरन्तर प्रयास गर्न नछोड्नुहोस्। 10. पुनरावलोकन, रिभिजन। अध्ययन गरेका विषयहरूको नियमित पुनरावलोकन गर्नुहोस्। तयारी अन्तिम चरणमा नोट्सलाई प्राथमिकता दिनुहोस्। यी सबै सुझावहरूलाई अनुशासनसहित लागू गर्न सकेमा लोकसेवा परीक्षामा सफल हुन सजिलो हुन्छ। तपाईंसँग केही विशिष्ट प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ।